जयमसीह, नमस्ते सबैजनालाई। आज म भन्दैछु, तपाईको जीवन व्यर्थैमा सृष्टि गरिएको होइन। तपाईले समाजलाई परिवर्तन गर्न सक्नुहुन्छ, परिवार राम्रो बनाउन सक्नुहुन्छ। बाइबलको उत्पत्तिको अध्याय 2 मा भनिएको छ, परमेश्वरले 6 दिनमा सबै संसार सृष्टि गर्नुभयो। त्यसपछि अनि उहाँले मानिसहरूलाई बनाउनु भएको थियो आदमलाई, र एक्लै मात्रै राम्रो हुँदैन भनेर उहाँले हब्बालाई पनि बनाइदिनु भयो। त्यसै गरेर उहाँले दुई तिनवटा काम हाम्रो लागि सिकाउनु भयो र उहाँले धेरै कडा परिश्रम गरेपछि आराम गर्नुपर्छ भनेर उहाँले विश्रामको दिन अथवा पवित्र दिन बनाउनु भयो र हामीले पनि परिश्रम गरिसकेपछि आराम गर्नुपर्छ भनेर उहाँले परमेश्वरलाई धन्यवाद दिने दिन बनाउनुपर्छ र त्यसलाई सबैले मान्नुपर्छ भनेर ज्ञान दिनुभयो। अनि उहाँले ती आदम र हब्बाको सृष्टि गरेपछि एउटा सुन्दर अदनको बगैँचामा राख्नुभयो र त्यो अदनको बगैँचामा राखिसकेपछि उहाँले उहाँको एउटा परिवार बन्यो र परिवार हामी पनि परिवारमा बस्नुपर्छ र एकले अर्कालाई मद्दत गर्नुपर्छ भनेर भन्नुभयो। अनि संसारका सबै चिजहरूमा तिमीहरूको नियन्त्रण छ र मानिसले नियन्त्रण गर्न सक्छ भनेर उहाँले आज्ञा दिनुभयो। यो कुराबाट हामीले के सिक्नुपर्छ भने हामी परमेश्वरको सन्तान हौँ, माटोबाट बनाएर हाम्रो नाकमा सास फुकिदिनु भयो, हामीहरू जीवित भयौँ भन्ने कथा यसमा छ। यसबाट हामीले यो कुरा सिक्नुपर्छ कि हामीले पवित्र दिनलाई मान्नु पर्दछ। त्यसरी नै परिवारमा मिलेर बस्नुपर्छ र परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। र हिजो तपाईहरूले अध्याय 1 मा परमेश्वरले संसार र सबै ब्रह्माण्डका कुराहरू सृष्टि गर्नुभयो भन्ने कुराहरू चाहिँ नै हामीले सिकेका छौँ। यसै कारणले हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यो जीवनको आशिष भन्ने च्यानल सबैजनालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म त्यति राम्रो बनाउन जान्दिनँ भिडियो, यो अर्ग्यानिक छ, त्यसैले आफ्नो सब्सक्राइब, लाइक गरेर प्रतिक्रिया गर्दै सेयर गरिदिन हजुरहरूलाई म हार्दिक अनुरोध गर्दछु। जयमसीह। आजलाई यति नै समाप्त गर्दैछु। धन्यवाद।